नमस्कार दर्शकवृन्द, यो बेला म पोख्रेबुङको साँगेटार भानु ग्राममा छु। यहाँ तपाईँहरूले पछाडिपट्टि देखिरहनु भएको छ, यस साँगेटार भानुग्रामको पोख्रेबोङ भानुग्रामको फुलबारी समाजका सम्पूर्ण सदस्यहरू यहाँ भेला हुनुभएको छ। उहाँहरूले आज हामीलाई विशेष रूपमा हामीलाई कल गरेर बोलाउनु भएको थियो। कारण चाहिँ जुन जल जीवन मिसन छ, गभर्मेन्ट अफ इन्डियाले थ्रुआउट इन्डिया भनौँ, इन्डियाभरिमै यो जुन चाहिँ एउटा जल जीवन मिसन, एउटा पानीको एउटा मिसन हर घर जल भन्ने एउटा योजना दिएको थियो। त्यस विषयमा उहाँको जुन यस पोख्रेबुङ भेगमा पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 अनि 3 मध्ये सबैभन्दा सर्वप्रथम जल जीवन मिसनको काम भएको भिलेज भनौँ अथवा हेबिटाइट भनौँ, यस पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत भानुग्राममा भएको थियो भनेर अहिले उहाँहरूले भर्खरै हामीलाई जानकारी दिनुभएको छ। तर 2 वर्ष बितिसक्दा पनि आजसम्म ट्रायल बाहेक एक दिन पनि पानी नआएको भनेर उहाँहरूले गुनासो पोखिसक्नु भएको छ। हुन त यो जल जीवन मिसनको चारैतिर भ्रष्टाचार भइरहेको छ, तर यसरी बिस्तारो बिस्तारै गर्दै गाउँलेहरूले आफ्नो चुप्की खोल्दै आएको हामीले सामाजिक सञ्जालमा देखिराखेका छौँ। आज पोख्रेबुङ भानुग्रामका सचेत समाजका सचेत व्यक्तिहरूले आज यसरी उहाँहरूले आफ्नो पानी उपभोग गर्नु नपाउँदा उहाँहरूले आज मुख खोल्नु भएको छ। आज हामीसँग यहाँ बुजुर्ग भनौँ, सिनियर सिटिजन हाम्रा गुरुआमा पनि यहाँ हुनुहुन्छ। उहाँले पनि अहिले भर्खरै हामीसँग कुराकानी गरेका छन्, त्यो पनि हामी तपाईँहरू समक्ष राख्नेछौँ। हामीले जानकारी पाएअनुसार पोख्रेबुङ क्षेत्रमा सबैभन्दा पहिलो काम जल जीवन मिसनको लगभग 5 करोड भनेर उहाँको एउटा भनाइ छ, तर त्यो एक्ज्याक्ट फिगर अहिले हामीसँग त्यो आएको छैन। उहाँको भनाइ चाहिँ एबभ 5 करोडको भन्ने कुरा छ। र 2 वर्षभित्रमा पनि एक दिन पनि पानी नआएको, लगभग 2-3 वर्ष भनौँ, अहिले उहाँले त्यसै भन्नुहुँदै थियो, पानी नआउँदाखेरि चाहिँ उहाँहरूले आज यो चुप्की खोलेको छ र उहाँहरूले आफ्नो ग्रिभेन्सेसहरू पोख्ने ठाउँ नपाउँदा आज हामी यस क्षेत्रको रिपोर्टर्स क्लब अफ पोख्रेबुङलाई बोलाएर उहाँहरूले एउटा यो प्रेस भेला उहाँहरूले गर्नुभएको छ। अब 2 वर्ष भयो भन्नुभयो होइन, के
2 वर्ष भयो हजुर, 2
बेसी नै भयो,
पानी बेसी नै
वर्षभन्दा बेसी नै भयो हजुर। यो 2022को तपाईँको
पानी चाहिँ आएकै छैन कि मतलब बिचमा आउँदैछ र पनि
होइन आएको
आएको छैन।
फर्स्टमा चाहिँ ट्रायलमा
फर्स्टमा ट्रायलमा आएको थियो, त्यहाँदेखि त्यहाँ एक दिन 10-15 दिन आए, 10-15 दिन आए, त्यहाँदेखि छैन नि।
10-15 दिन आयो,
पानी चाहिँ यो 2 वर्षभित्रमा अहिले मात्र नआएको हो कि अर्थात् बिचतिर पनि आयो पानी चाहिँ?
बिचतिर कहिल्यै आएको छैन पानी आजसम्म। जब सुरु भयो त्यसको 15 दिन जस्तो चाहिँ पानी आयो, त्यस पछाडि पानी छँदै छैन। यही पानीको आशले नै केही हुन्छ कि भनेर मैले आफ्नो त्यत्रो जग्गा दिएँ। अनि त्यो गएर जग्गा हेर्नु होला, त्यो जग्गा मासिएर केही छैन, पाइपको बिटा छ छिनेर काटेर सबै फ्याँकिसक्यो, केले काट्यो केले फ्याँक्यो थाहा छैन, ककहरू पनि चोरेर लगिसक्यो। पानी भएदेखि त्यस्तो हुने थिएन, संरक्षण हुन्थ्यो। पानी नभएको कारणले गर्दा त्यो नष्ट भ्रष्ट भइसक्यो, तर हामीले पानी खानु पाएको छैन। त्यो पानी यदि भएको भएदेखि यति हामी गाउँकोलाई प्रशस्त हुने थियो। त्यो आशा हामी कति जागिसकेको थियो, तर त्यो आशा निराशामा परिणत भयो। त्यही कारणले गर्दा केही हुन्छ कि भनेर मिडियाको थ्रुबाट हामी जाँदैछौँ र यो मिडियाको थ्रुबाट हामीले धेरै आशा पनि राखेको छौँ।
त्यो पानी नहुँदा चाहिँ गुरुआमा यहाँ पानीको समस्या नै छ, पुरै समस्या।
समस्या, अरे बाफ्रे, समस्या त कुरै छैन, कुरै सबैलाई सोधे हुन्छ कति समस्या।
कति वर्ष जस्तो भइसक्यो यो तपाईँको पानीको समस्या भएको चाहिँ भन्नु?
सुरुदेखि जब म यहाँ पहिला म आज बसेको 40-42 वर्ष भयो, त्योभन्दा अगाडिदेखिकै समस्या हो। पछि एउटा सोजल एउटा माने गर्ल्स स्कुल नाममा एउटा कल बनिएको थियो, नाला लगिएको थियो, सिके बमजनज्यूले त्यो बनाइदिनु भएको थियो, त्यो अलिअलि खाँदै थियो, त्यो पनि कता गयो, कसले लग्यो, कसरी चुड्यो त्यो थाहा छैन। त्यस पछाडि सोजल बनियो, सोजलबाट त्यो पनि धानाथा भयो। तर अहिले चाहिँ यहाँ एक दुईजनाहरूले भन्नुभयो एकै घन्टा गरेर गरौँ भन्दाखेरि त्यो चाहिँ अलि राम्रो चलिरहेको छ, पानी चाहिँ छैन।
यो जल जीवन मिसनको पानी यहाँ ट्याङ्की बनिएको तपाईँले जमिन दिनुभएको रहेछ होइन?
हजुर,
त्यो कति वर्ष अगाडि कुरा, कुन सालको कुरा हो? यहाँ पानीको
साल त मलाई राम्रो भएन, 2-3 वर्ष त्यस्तै
2022 22 22 हजुर,
22।
2-3 वर्ष भयो
22 23
हो, त्यस्तै हो।
तपाईँले जमिन दिनुभयो तर पानी चाहिँ आएन।
दिएँ, छैन पानी बनाएँ।
ट्याङ्की चाहिँ बनायो,
अरे घर किचनभन्दा पनि ठुलो ट्याङ्की बनाएको छ।
पाइपहरू पनि जडान गरेको छ जग्गा जग्गा छ।
ए पाइप माथिल्लो बारीबाट थिचोमिचो यत्रो बिटा लगेको छ, यताबाट लगेको छ र पनि म चुबै लागेर बसेको छु, खै अहिलेसम्म केही छैन,
अच्छा, पानी छैन।
छैन पानी, सुक्खा पानी भएदेखि हामीले यो दुःख गर्ने कुरै आउने थिएन।
कि त
तपाईँहरूलाई थाहा छ? अनि यो पानी चाहिँ कुन चाहिँ एजेन्सीले चाहिँ एजेन्सीले चाहिँ गरेको थियो, तपाईँहरूलाई अलिक थाहा छ भने बताइदिनु।
भन्नुहोस्
माइक
यो पानी चाहिँ जुन चाहिँ एजेन्ट चाहिँ हामीलाई त्यति थाहा भएन कुन चाहिँ डकुमेन्ट गरेछ है। नाम चाहिँ हामीले सुन्नुमा आएको छ साङ्गे, कालिम्पोङ निवासी सायद भनेको सुनेको थियौँ होइन।
साङ्गे।
साङ्गे ए के पो साङ्गे, सेरप सेरप है।
अच्छा,
उहाँको चाहिँ यो जिटिए क्षेत्रमा सबैभन्दा फर्स्ट काम चाहिँ यही पानीको काम र हाम्रो यो पोख्रेबोङ भेल्लीमा पनि 15 नम्बर समष्टिमा सबैभन्दा पहिला चाहिँ यही काम सुरु भएको रहेछ। हामीले अलिअलि चाल पाउँदा है। तर यो पानी चाहिँ अघि गुरुआमाले भन्नुभएको जस्तो 2 दिन चाहिँ ट्राईको लागि पानी आयो, त्यहाँदेखि चाहिँ पानी आएन। र अरू जग्गा चाहिँ अब हाइटेन्सनहरू बनाएको छ है, यहाँ हाइटेन्सनबाट बहुत अब उहाँलाई नाफै छ, अब हाइटेन्सन कसैको घरमा बनाइदिएको छैन है, कलहरू लगाइदिएको छैन। एउटा घरमा पहिला त एउटा पाइपबाट 3जना 4जना बाँड्नु भनेर एउटा टी लगाइदिएको थियो है। र अहिले पनि यसको फेन्सिङ आएको थियो, तर फेन्सिङ पनि जो यहाँ काम गर्दैछ उहाँले नै आफ्नै घरमा लगेर बाँड्दैछ भनेर अब सुन्नुमा आइरहेछ होइन। र यो हामीले प्रणय, जुन चाहिँ हाम्रो प्रणय भाइ थियो है पोख्रेबोङ 5 नम्बरको, उहाँले नै सबै यो देखरेख गरेको। तर उहाँलाई पनि हामीले कतिपल्ट भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब वास्तै गर्नुभएको छैन क्या। र यो कन्ट्र्याक्टरले चाहिँ यहीँबाट क्यारेन्जन पाएर चाहिँ अहिले चाहिँ करोड करोड रुपियाँको अब हामीले कुरा सुन्नु आउँछ, राङमाङ खोला मिरिकको पनि सायद कति 200 100 करोडको उहाँले नै पाउनुभयो भन्ने कुराहरू अब सुन्नुमा आइरहेछ है।
यहाँ आएर कहिले चेकिङ भएन।
र पनि अब यहाँ यस्तो पानी नहुँदाखेरि उसलाई चाहिँ अब कुन चाहिँ डिपार्टमेन्टले चाहिँ फेरि दोबारा टेन्डर यस्तै पानीको काम राम्रो गर्यो भनेर चाहिँ कुन चाहिँ डिपार्टमेन्टले चाहिँ अब उहाँलाई फेरि टेन्डर हाल्नु लगायो होइन। अब यहाँ पानी नै छैन, र पनि मिरिकवासीलाई पनि यसरी धोका नहोस् पछिबाट होइन। यो जुन चाहिँ हाम्रो पोख्रेबोङ फूलबारी समाजमा चाहिँ अब यो दुःख भइरहेछ र पछि गएर मिरिक भेगलाई पनि अब धोका नहोस् भन्दै अब हामी चाहिँ यो डिपार्टमेन्टलाई पनि अलिकति आएर हेरिदियोस् होइन, डिपार्टमेन्टहरूलाई भन्न चाहन्छु।
धोका नहोस्।
2 वर्षसम्म पानी आएन भनेर है। यो 2 वर्ष पिरियडमा तपाईँहरूले कतै कम्प्लेन गर्नुभयो, कतै हाल्नु भएको छ?
हजुर, कतै पनि गरेको छैनौँ।
तपाईँहरूलाई थाहा छ यसको बारेमा कम्प्लेन कहाँ गर्नुपर्छ, कम्प्लेन गर्ने ठाउँ छ भनेर तपाईँहरूलाई थाहा थियो?
तिमीले थाहा गरेको होला।
थाहा छैन हामीलाई त हो।
गरेको छैन।
थाहा थिएन।
हजुर।
तपाईँहरूको यो जल जीवन मिसनको पानी चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रीय आफ्नो पञ्चायत हुन्छ होइन, पञ्चायतमा गर्नुपर्ने हुन्छ।
हजुर,
सर्वप्रथम चाहिँ फर्स्ट लेभल तपाईँहरूको पञ्चायतमा हुन्छ, त्यो पनि तपाईँले गर्नु भएको छैन।
गरेको छैन।
तपाईँहरूले त्यहाँ गर्नु सक्नुहुन्छ यस विषयमा। तपाईँहरूको आफ्नो ग्रिभेन्सेसहरू, दुःखहरू चाहिँ तपाईँहरूले पञ्चायतमा गएर भन्न सक्नुहुन्छ, किनभने पञ्चायतमा एउटा कमिटी बनिएको हुन्छ यो पानीको विषय लिएर।
हजुर।
उहाँहरूले पनि सुन्नु भएन भने तपाईँहरू हायर लेभलमा जानुपर्छ, ब्लक लेभलमा, ब्लक लेभलले सुनेन डिस्ट्रिक्ट लेभल, डिस्ट्रिक्ट लेभलले सुनेन स्टेट लेभल, स्टेट लेभलले सुनेन भने तपाईँ सेन्ट्रल लेभलमा पनि तपाईँले आफ्नो कम्प्लेन गर्नु सक्नुहुन्छ।
हजुर।
त्यही छ, कि त बनाइदियोस् कि त भत्काइदियोस्, त्यहाँदेखि हामी पछि कारवाही गर्छौँ यसको कहाँ कहाँ कम्प्लेन गर्नुपर्ने छ, अथवा त्यही त अब सुझाव त हाम्रो त्यही छ कि त बनेर पनि त त्यो त बिगार्नु पर्यो, भत्काएर त्यो बारी त्यो अर्काको त्यो प्रकट गर्नु परेन।
बारी रोकट्नु भएन।
अब अप्सन त त्यही छ। अब।
2022
फेन्सिङ गर्नु लिएको भनेर ल्याउनु चाहिँ लियो, पिलर गाडी राख्यो, गेट लगायो, जाली साली पनि छैन, कता
यहाँ पानी नै छैन अहिले तपाईँहरूको।
छैन, पानी नै छैन, अब आएकै छैन पानी, निकै भयो।
यो ट्याङ्कीमा चाहिँ तपाईँको पानी नै छैन।
अहिले चाहिँ पानी छैन। अस्ति एकपल्ट बर्खामा आएको पानी चाहिँ अलिकति जम्मा भएको रहेछ कि, त्यहाँदेखि चाहिँ छैन, अहिले चाहिँ छैन।
यता फर्किनु, यता आउनु।
अब कति भयो पानी नै छैन। अहिले चाहिँ तपाईँको 2 वर्ष ज्यादै भइसक्यो पानी नभएको। हामीले जसले काम गर्दै थियो उसलाई पनि भनेको, उसले बनाइदिन्छु चाहिँ कति खेप भनिसक्यो, तर अहिलेसम्म केही कदम चालेकै छैन। हामीले बहुत खेप भनिसक्यो।
खासै यो डिपार्टमेन्टले कि त यसको काम गर्नेले बनाउनु चाह्यो भने चाहिँ बनिन्छ, पानी आउँछ यहाँनिर।
यो पानी बनाउनु चाहिँ भने त बनिन्छ होला, अब हामीलाई पनि त्यति थाहा चाहिँ भएन है। अब फारसमा कस्तो खालको सोर्स छ, कतिको सोर्स छ त्यो चाहिँ थाहा छैन। अब उहाँहरूले बनाइदिन्छु भनेर चाहिँ अस्ति हाम्रो भाइ अश्विनलाई पनि भन्नुहुँदै थियो है।
तपाईँहरू अहिलेसम्म चाहिँ किन चुप लाएर बस्नुभयो त? दुई दुई वर्षमा चाहिँ 2 वर्षसम्म चाहिँ किन चुप लाएर बस्नुभयो?
भन न, हामीले त भनेको नि त,
हामीले चाहिँ उयसलाई चाहिँ प्रणय दालाई चाहिँ भनेको, तर प्रणय दाले चाहिँ हामीलाई केही रेस्पोन्स चाहिँ दिएको छैन।
जसले चाहिँ अब कन्ट्र्याक्टरले गर्दैछ।
रेस्पोन्स नदिएको
रेस्पोन्स नदिएको
भन्दा पनि पत्तै गरेन
पत्ता गरेन। एकपल्ट मान्छे पठायो, तर फेरि 2 दिनपछि उसले बोलाइ पनि हाल्यो, कामै नसकी। त्यसमा पनि प्रब्लम छ नि त तपाईँको, के भन्छ तिनीहरूलाई खानादेखि लिएर सबै गर्नुपर्छ हो। फेरि तिनीहरूको त्यो फरमाइस पनि बेसी छ, राम्रो रुम दिनु अरे, यसो त्यसो।
काम गर्नेहरूलाई। अच्छा, राम्रो रुममा राख्नु पऱ्यो।
हजुर, त्यस्तो खालको थियो।